वृष राशि हुने जातकहरूका लागि आजको दिन धनमालको सुरक्षाका लागि सतर्कता अपनाउनु पर्ने समय रहेको छ। घर बाहिर निस्कनुहुन्छ भने आफ्ना बहुमूल्य सामग्रीहरू साथमा लैजाने अथवा बलियोसँग राख्नुहोला। चोरी अथवा हराउने, नष्ट हुने भय र डर रहन सक्छ। महत्वाकांक्षी र आशावादी बन्नु सकारात्मक पक्ष भए पनि खेलबाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो हुने खालको परिस्थिति बन्न सक्छ। सतर्क रहनुहोला। एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा हेर्दा बाहिरबाट सामान्य झैँ लागेका विषयवस्तुले पनि तनावको स्थिति सिर्जना गर्न सक्ने भएकाले बेलैमा योजनाबद्ध कार्य अगाडि बढाएर संयमता अपनाउनु पर्ने देखिन्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन नयाँ काम सुरु गर्ने समय रहेको छ। बोनस वा अतिरिक्त आम्दानी हातलागी हुनाले साथीभाइसँग रमाउन सकिने दिन रहेको छ। एकअर्काका भावना बुझेर चल्ने पर्ने दिन रहेको छ। सहकर्मी र सहपाठीका बीचमा प्रेम सम्बन्ध समेत प्रगाढ भएर जान सक्छ। सरकारी कामकाज वा प्रशासनिक समस्या देखिएका छन् भने कागजपत्र मिलाउनका लागि आजको दिन अत्यन्त उपयुक्त समय रहेको छ। साथीसङ्गी र सहयोगीले तपाईँको काममा सहयोग समेत गर्न सक्ने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल बन्न सकिने दिन रहेको छ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्ला। आपसी सम्बन्धमा नयाँ मिठासपन देखा पर्न सक्छ भने घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिन सक्ने समय रहेको छ। कुनै नयाँ विषयवस्तु वा प्रविधिक ज्ञानले आकर्षण गर्न सक्ने समय रहला। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्तिको योग बनेको देखिन्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लिनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकका लागि।
लियो सिंह राशि।
सिंह राशि।